ल गाइज हेर्नु है, हाम्रो काँक्रो खेती चाहिँ यसरी हुन्छ होइन। अब काँक्रो यसरी टिपेर चाहिँ अब यसरी ल्याएर थुपारेका छौँ, गाडी आइसकेको छैन होइन। यहाँबाट चाहिँ अब बजारमा लिएर जानुपर्छ, तर अब यसपालि चाहिँ काँक्राको भाउसाउ चाहिँ केही छैन। तर पनि आफूले गरेको खेती चाहिँ अब नबिग्रोस् भन्ने कारणले गर्दा चाहिँ यसरी टिपेर अब यी दाजुभाइ मिलेर यहाँ होइन ट्याक्क अब यसरी गरिरहेछौँ। अब होइन ऊ हाम्रो चाहिँ अब यहाँ चाहिँ काँक्रो धनी हो होइन, काँक्रो धनी हो, काँक्रो धनी जस्तो साउ कोही छैन होइन। अब 2 रुपियाँ किलो काँक्रो गएको छ, भाडा दिनुपर्छ 2 रुपियाँ। अब खेतालालाई चाहिँ जुन मान्छे लगाइरहेको छ त्यो मान्छेहरूलाई चाहिँ कसरी पैसा दिने भन्ने हामी सोचिरहेको छौँ होइन। मिहिनेत गरिरहेको छौँ तर मिहिनेतको फल हामीले पाइरहेको छैन। नेपालमा केही छैन गाइज होइन, यस्तै छ,
अब झोला बोकेर साउदी कुद्ने बेला भएको म चाहिँ अब
त्यस्तै त्यस्तै छ। खाडीतिर लाग्ने हाम्रो अब स्थिति आइसकेको छ होइन। अब यही हो बर्खा महिनामा अब जस आफूले गरेको चिजमा चाहिँ गर्व चाहिँ छ होइन केटा, गर्व छैन त?
18 वर्ष भयो खेती गर्न थालेको।
ल के भन्न चाहन्छस् होइन, हाम्रो नेपालमा भएको दाजुभाइहरूलाई, हामी त दाजुभाइ हो गाइज होइन, नेपालमा बसेर खेती गर्ने मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छस् त दाइ?
म चाहिँ भन्न चाहन्छु अब हाम्रो देशको स्थिति देख्दा एक बोरा युरिया मल लिन गयो भने 45 किलोको 2500 3000 ब्ल्याकमा
हो, नत्र भने खास त्यसको रेट चाहिँ कति अरे? 1100 होइन?
रेट चाहिँ खास चाहिँ 1100 पर्ने हो, त्यसो डबलभन्दा पनि माथि छ अहिले।
1100 होइन? हो,
त्यो भएको कारणले म त जति पनि भन्छु किसान दाजुभाइलाई अब यो चोर घुसिया नेताहरूलाई र यो बिचाउलीलाई पाल्नुभन्दा बरु आफ्नो अलिकति भविष्य बनाउनलाई बरु साउदी कतार ठुलो देश जानु नसक्ने उहाँ जानु भने बरु बालबच्चा अलिकति राम्रोसँग पाल्न सक्नु होला, अलिक हुर्काइ बढाइ पढाउन सक्नु होला, नत्र नेपालमा भविष्य चाहिँ केही पनि छैन।
हो,
म चाहिँ सबै दाजुभाइलाई सुझाव दिन्छु कि सल्लाह दिन्छु कि मैले 18-20 वर्ष खेती गर्न थालेको,
18-20 वर्ष भइसक्यो है।
तर अहिलेसम्म मेरो खातामा 1 रुपियाँ पनि डिपोजिट गर्न पनि सकिनँ। पहिला पहिला चाहिँ भएको थियो अलिअलि, अहिले बिच आएर चाहिँ एकदमै नाजुक अवस्थामा पुग्यो।
हो होइन, ब्याङ्कमा डिपोजिट गर्न नसके पनि ऋण त डिपोजिट भयो होला नि, यो विषयमा के भन्न चाहन्छस्?
यो विषय चाहिँ ऋण त भन्नुपर्दा लगभग लगभग 25 लाखभन्दा माथि गयो।
हो, खेतीले नै होइन त, खेतीले नै होइन त।
अब यही खेतीले डुबायो, खेतीले पनि डुबायो, अलि खेतीले धेरै डुबायो।
हो,
अनि साथीभाइले विश्वास गर्न अलिक साथीभाइले पनि डुबाए। खेतीले झन् महा एकदमै धेरै फसाएर एकदमै तल पुऱ्याइदियो। अब मेरो नेपालमा पनि केही क्षमता छैन,
भनेपछि अब के खाडीमै लाग्ने हाम्रो प्लान हो त?
अब खाडी लाग्ने भाइ। अब किनभने युरोप छिर्नलाई अब विकसित राष्ट्र छिर्नलाई अलिकति पढाइ लेखाइ पनि कम छ, अनि लागत पनि अलि त्यति छैन, आर्थिक अवस्था नि अब यही खेती गरेर यसले डुबाएपछि कहाँबाट जाने ठुलो देश, त्यो भएर साउदी कतार छिरेर पनि महिनाको 20-40 हजार पनि कमाएर जानु पऱ्यो होला चाहिँ।
क्वालिफिकेसन छैन, अलि पढाइ छैन। छैन।
अब अलिकति अब पढाइमा यताउति खानपान त अलिकति मिलाउनै पऱ्यो।
हो,
यहाँ चाहिँ खाना पनि नपाइने भइसक्यो, यहाँ यो घुसिया नेताले गर्दा खतम बनायो।
त्यही हो नि। तर खतम, तर जे होस् हामीले गरेको मेहनतको फल त चाहिँ राम्रो छ, तर जे होस् है चिज छ नि टिप टिप होइन।
फल चाहिँ एकदम राम्रो, एकदम अब टिप टिप आउँछ नि भाइ। अब के भने
यसमा हाम्रो अहिले केही नभए नि 150 क्रेट छैन त। अब यो मिलाउँदाखेरि
छ 150 किलोभन्दा माथि छ, तल छैन।
यहाँ छ होइन। ल यसरी ट्याक्क अब यहाँ यता पनि यसरी ल्याएर राखेको छ, यसलाई चाहिँ खनाउन बाँकी नै छ होइन। यो चाहिँ अब
अब यो लास्ट यो अन्तिम अवस्थामा टिप्दा पनि 150 किलो, नत्र त कति कति नि भाइ
हो, यो लास्ट भएर चाहिँ 150 भएको होइन त।
लास्ट के अब
हो, लास्ट भएर 150 क्रेट भएको गाइज, नत्र भने चाहिँ जे होस् हाम्रो अब ऊ मेरो दाइ हो, हाम्रो छुट्टै लाहा, हामीले छुट्टै लाहौँ, तर एक एकजनाको टिप्दाखेरि पनि जहिले पनि 150 क्रेट हाम्रै सामानले चाहिँ गाडी टिप भरिन्छ। जे होस् अब व्यापारीहरू मोटा छन् होइन, यो विषयमा के भन्न चाहन्छस् दाइ?
त्यही हो। व्यापारीहरूले अब त्यही 20 रुपियाँ केजीको भने हामीलाई 5 रुपियाँ, अब 40 रुपियाँ केजीको भने 15 रुपियाँ, त्यो भएर हाम्रो केही पनि छैन।
हो
अब अहिले गाडी भाडा 2 रुपियाँ, टिपाउनेलाई अब महिलालाई 600, खाजा साजा खाँदा 800 पर्छ।
हो
अब पुरुष दाजुभाइलाई भन्दाखेरिमा 1000, खाना साना खाजा खाँदा 1500 पर्छ। अहिले सबै घाटा हो, चुक्ति घाटा हो यो।
हो, अहिले टोटल्ली घाटै हो नि।
अहिले 10 रुपियाँ केजी छ।
यही हामीले यो 10 रुपियाँ केजीमा बेचेर काठमाडौँ पुग्दाखेरि चाहिँ यसको केजी भाउ कति होला? यो पनि अलिकति थोरै
अब काठमाडौँ खानेको मुखमा पुग्दा चाहिँ यो 70-80 रुपियाँ केजी। हामीलाई चाहिँ सबै कुरो भाडा, लेबर, गाडी सबै कुरो कटाउँदाखेरिमा आफ्नो जेला बसेको छैन।
10 रुपियाँ, 5 रुपियाँ, 7 रुपियाँ, 7-8 रुपियाँ भन्दा बसे छैन होइन त
अहिले पहिला त 7 रुपियाँ पनि बसेको थिएन, 5 रुपियाँ बस्दैन, खेताला दिन पनि पुगेको थिएन। अहिले चाहिँ 10 रुपियाँ भएको कारणले केजीमा त्यो 2-4 रुपियाँ बस्छ बल्ल तल्ल।
अलि। जे होस् अब खेतालाहरूलाई अलिअलि दिन पुग्छ होइन त, जेला लागतहरू मात्र छ गाइज, नत्र भने चाहिँ ब्याङ्कमा डिपोजिट गर्न नसके पनि ब्याङ्कले हामीलाई डिपोजिट गरिरहेछ होइन त।
त्यति हो, अरू केही त्यही हो। तरकारी बेच्छौँ, लोन निकाल्न बैङ्कमा जान्छ मलाई।
त्यस्तै त्यस्तै भइरहेछ गाइज होइन। अब के गर्नुहुन्छ हेरेर भन्नु, अब गरेको होइन, मेहनत चाहिँ हामीले लास्टै गर्छौँ कि।
यो चाहिँ अब हेर्नुहोस् कस्तो छ है त।
अब अहिले त नेपालहरूमा जुन हाम्रो ठाउँमा त खेताला जेला लाउँछु भने मान्छेहरू पाउँदैन होइन, सबै अब खाडीतिरै गएन, हाम्रो ठाउँतिर चाहिँ बाटोको सुविधा पनि छैन।
पाउँदैन, बाटोको सुविधा पनि छैन।
यस्तो बाटोबाट यस्तो ठाउँबाट बाटो आउनुपर्छ गाइज होइन, गाडी आउनुपर्छ, यस्तो छ। तर सामान हेर्नुहोस् कस्तो छ, क्वालिटी हेर दामी छैन त काँक्रो है यस्तो।
लास्टको काँक्रो पनि यस्तो छ क्वालिटी।
अनि लास्टाको पनि यस्तो राम्रो छ। अब सुरुवातमा झन् अनि यस्तो यत्रो धेरै छ होइन।
अब बोराहरूमा यत्रो छ यता,
अब यसरी गर्दा पनि अब छैन यार, केही हुँदैन। अब काम गरेर पुरै रोगी ज्यान भइरहेको छ होइन। अब केही न केही रोगहरू लागिरहेको हुन्छ होइन, तर पनि अब यसरी उत्पादन गर्दा पनि अब के अनि यार केही छैन होइन त, केही छ त।
केही छैन, केही छैन।
सो अब गर्ने हो भने पनि तपाईँहरूले आफ्नो तरिकाले सहज तरिकाले गर्नुहोस्, ऋण लगाएर चाहिँ खेती नगर्नुहोस्, त्यही होइन त।
त्यही हो, पैसा तिरेर नि मल बिउ पाएको छैन।
गाडीको सुविधा छैन, बाटोको सुविधा छैन, बजारमा बल्ल तल्ल पुऱ्याइन्छ, बिचौलीले मात्रै भयो, न खाने दाजुभाइलाई छ न हामी किसानलाई छ, केही पनि छैन।
हो नि,
यो राज्यले हामीलाई चाहिँ बाध्य खाडी जानलाई बाध्य बनाएको छ, बाध्य बनाएको छ भाइ।
बाध्य नै बनाएको छ यार, हो।
अब जानी पनि हो, अब यो नेपालमा बस्यो भने भएको एक टुक्रा खेतबारी पनि बेच्नु पर्ने अवस्था आइसकेको छ, ऋण तिर्न परेको, बैङ्कले किस्ता नासी असारमा सन्ताई क्लोजिङ हुने टाइममा फन्ड दिनको 10 तारिक गरे ब्याज किस्ता हाल्न सकेको छैन।
बेच्न पर्ने छैन, ऋण तिर्नु परेको होइन। हो
यही खेतीले गर्दा हामीलाई राज्यले कुनै पनि केही वातावरणमै मिलाइदिएन क्या, एक बोरा मल बिउ कुनै पनि हामीलाई दिएन कि पैसातिर नै हामीले पाइएन।
हो, मल बिउ बिजन र अलिकति सुविधा मात्र दिएको भए नि धेरै हुन्थ्यो क्या होइन, पाइएन। अहिले नेपालमा 1100 पर्ने मललाई हामीले 2500 तिरेर लिएर आएर खेती गरिरहेको क्या, त्यही होइन त?
ब्ल्याकमा किन्न 45 किलाको बोरा, त्यो पनि 45 किलाको, त्यो पनि 45 किलाको बोरा
अनि कति? 4500, 45 किलो ल, पहिला 50 किलो आउँथ्यो होइन, भनेपछि अब 1100को मललाई पनि हामीले 2500 तिरेर ल्यायौँ, त्यही पनि पहिला 50 किलो आउँथ्यो भनेपछि अझै 5 किलो घटेर आउँदा पनि त्यत्रो तिर्दा पनि हामीले सही तरिकाले पाउँदैनौँ हो क्या, पाखा त पाउँदैनौँ गाइज है।
50 किलो आउँथ्यो। पाएन, पाउँदैन।
ल कस्तो के भन्न चाहनुहुन्छ, यसरी खेती हामीले यस्तो राम्रो गरेका छौँ, अब राम्रो छ कि छैन हेरेर भनिदिनुहोस् होइन। अब जति सुकै तिरेर पनि हामीले यस्तो राम्रो तरिकाले खेती गरेका छौँ, राम्रो छ कि छैन भनिदिनुहोस्। अब भिडियोलाई चाहिँ म त्यति ठुलो बनाउँदिनँ, ऊ चाहिँ मेरो दाइ हो होइन।
काउलीमा 10 लाख घाट लाग्यो,
काउली पनि हामीले चाहिँ टिपटिपै लाउँछौँ, अब काउलीमा पनि त्यस्तै हो। अब हामीलाई घाटा नलागेको केहीमा छैन होइन, हामी अब घाटा लाउने कुरामा चाहिँ अब होइन, अब म्याराथन हुनु भने चाहिँ नम्बर 1 हुन्थ्यौँ। अब यो कुरालाई छोडिदिउँ आजलाई, यहीँ यो कुरालाई 5 रुपियाँ किलो गाइज है।
5 रुपियाँ केजी काउली, अनि
अब भाडा पनि उठेन क्या काउलीको त, बरु काँक्रो त 2-4 लट टिप्न मिल्छ, काउली त एकचोटि काटेपछि सकिगयो होइन। त्यही पनि अब ठिकै छ, अब बिस्तारै बिस्तारै खेतीतिर चाहिँ अब जोस् हौसला दिनुभन्दा चाहिँ यो चाहिँ डिमोनिटाइज हुने कुरा हो होइन। अब त्यही पनि अब गर्ने जस्तो दाजुभाइहरूलाई चाहिँ उसले चाहिँ 18 वर्ष गरेको मेरो दाइ हो।
म चाहिँ सन्यास लिँदैछु खेतीबाट। म चाहिँ अब।
अब मैले चाहिँ भर्खर सुरुवात गर्न लाग्थेँ, मेरो चाहिँ अब हिम्मत टुटिसक्यो है। ल हेरेर भनिदिनुहोस् कस्तो हुन्छ। यी यस्तै छ है, अब यी बेसीको दुनियाँ यस्तै छ, यी पानी पर्नलाई त्यस्तो चलपल चलिरहेको छ होइन। ल गाइज है, अब यस्तै हो, मनसुन महिना हो होइन। ल गाइज हेरेर भनिदिनुहोस् कस्तो लाग्छ, धेरै भिडियो ठुलो नबनाऊँ होइन। ल राम्रो लाग्यो भने कमेन्ट गरिदिनुहोस् होइन। अनि कृषि काम गर्ने दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ, नेपालमा तपाईँहरूले के के भोग्नु भएको, यदि काठमाडौँतिर हुनुहुन्छ भने यही काँक्रोलाई हामीले 10 रुपियाँ बेच्छौँ भने तपाईँले कति रुपियाँमा किनेर खानुहुन्छ त्यो पनि कमेन्ट गरेर भनिदिनु होला है त गाइज। टाटा।